अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेले लुम्बिनी प्रदेश अन्य प्रदेशको तुलनामा मातृ मृत्युदर उच्च रहेको बताउनु भएको छ। मंगलबार बाणगंगा नगरपालिकालाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त नगरपालिका, दिगोपना पोषणमैत्री स्वास्थ्य संस्था घोषणा तथा दिगोपना र अस्वस्थकर जंकफुड मुक्त विद्यालय घोषणा कार्यक्रममा बोल्दै उहाँले प्रदेशको 12 जिल्ला मध्ये कपिलवस्तु र बाँके जिल्लामा मातृ मृत्युदर बढी देखिएको बताउँदै यसलाई शून्यमा झार्न साझा चुनौतीको सामना गर्नुपर्ने बताउनुभयो। स्वास्थ्य मन्त्री घिमिरेले बाणगंगा नगरपालिकालाई विकास, समृद्धि लगायतका सबै क्षेत्रमा देशकै अग्रणी पालिका बनेको व्यक्तिगत रूपमा हेर्न चाहेको धारणा राख्नुभयो। उहाँले नगरपालिकाले शिक्षा, स्वास्थ्य लगायत हरेक क्षेत्रको नेतृत्व गर्ने प्रयास गरिरहेको समेत उल्लेख गर्नुभयो।
लुम्बिनी प्रदेश मातृ मृत्यु दरमा चाहिँ अरू प्रदेशभन्दा अगाडि छ। 1 लाख महिलाहरू प्रसुति हुँदा यसभन्दाको पहिलाको तथ्याङ्कले भन्छ 207 आमाहरूलाई हामीले गुमाउने गरेका छौँ। दुखद निधनको अवस्थालाई हामीले चाहिँ झेल्दै अगाडि बढिरहेका छौँ। तथ्याङ्कले यही देखाएको छ। तर हामी पछिल्लो दिनहरूमा आइपुग्दा हामीले चाहिँ यसलाई घटाउँदै गएका छौँ। हामी आजको दिनसम्म घटाउने क्रममा कहाँ आइपुग्यौँ, भोलि त्यो तथ्याङ्क सार्वजनिक हुने क्रममा यहाँहरूलाई पनि जानकारी हुनेछ।
लुम्बिनी प्रदेशका सांसद विष्णु पन्थीले अहिलेका बालबालिकाहरू घरको खानाभन्दा बाहिरको खाना बढी रुचाउने भएकाले उनीहरूको स्वास्थ्यमा नकारात्मक असर पुगेको बताउँदै त्यसको नियन्त्रणको लागि अभिभावक विद्यालय लाग्न आवश्यक रहेको बताउनुभयो।
दिन प्रतिदिन हाम्रा केटाकेटी पनि यस्तो भइसक्यो कि अब भातभन्दा चाउचाउ रुचाउने, अरू चाहिँ जङ्क फुडहरू रुचाउने चाहिँ भइसक्यो। फुड हेबिटमै तलैदेखि चाहिँ चेन्ज चाहिँ हुन थालिसक्यो। मलाई यो एकदम खतरनाक छ। यसलाई चाहिँ नि पनि महत्त्वका साथ यो पनि त्यत्तिकै महत्त्व छ। खास गरी यो विद्यालयहरूमा यसको बारेमा निरन्तर चाहिँ नि हामी लागिराख्नुपर्छ र स्वस्थ चाहिँ खाना, स्वस्थ खाना, त्यही पनि अस्वस्थ खाना महँगोमा, सस्तोको स्वस्थ खाना छोडेर असस्तो महँगो खानामा।
जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्यले जिल्लाका 10 पालिका मध्ये प्रत्येक पालिकाका 4-5 विद्यालयले जंकफुड निषेध घोषणा गरेको बताउनुभयो। उहाँले विद्यालयहरूमा अनुगमनको क्रममा विद्यार्थीले जंकफुड नल्याएको भेटिएकाले स्वास्थ्यकर खाना रहेको समेत उल्लेख गर्नुभयो।
राष्ट्रको सबभन्दा पहिले 2030 का लक्ष्यहरू पुरा गर्नको लागि यसले चाहिँ पहल गरिरहेको छ, सबभन्दा पहिले दौडमा चाहिँ अगाडि बढिरहेको छ। त्यस अन्तर्गत हामीले चाहिँ संस्थागत प्रसुतिको बारेमा 3 वर्ष पहिले नै घोषणा गरिसकेका थियौँ र त्यसको दिगोपनाको प्रत्येक वर्ष दिगोपना गर्नुपर्ने हुन्छ।
बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले संघ, प्रदेश र विभिन्न संघ संस्थासँग सहकार्य गर्दै अघि बढेको बताउँदै नगरपालिकालाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त नगरपालिका, जंकफुड मुक्त विद्यालय घोषणा गर्न सफल भएको बताउनुभयो।
यहाँसम्म ल्याइ पुर्याउने सिलसिलामा धेरैचोटि यहाँका विद्यालयमा गएर राखेको छु, स्वास्थ्य संस्थाहरूमा गएर राखेको छु, विभिन्न टोल विकास संस्थाहरूमा गएर राखेको छु, विभिन्न ठाउँहरूमा गएर पत्रकारहरू समक्ष यिनै कुराहरूका सन्दर्भमा व्याख्या गरेको छु। धेरै ठाउँहरूमा धेरै सन्दर्भमा यिनै कुराहरू गर्दै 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 आजको दिनसम्म, यो घोषणा गर्ने दिनसम्म यहाँहरूले ल्याइ पुर्याउनु भएको छ। त्यसकारणले मैले धेरै यहाँ बोलिरहनु कुनै आवश्यक मैले ठान्दिनँ। यही कुराहरू कुरा गर्दै यसका व्यवहार र परिस्थितिसँग हामी जुझ्दै यहाँसम्म आइपुगेका हौँ। यो सजिलो थिएन, सुरुका दिनहरूमा सोच्दा सजिलो थिएन, तर निरन्तर हामी लागिरह्यौँ, हामीले सहकार्य गरिरह्यौँ।
कार्यक्रममा स्वागत मन्तव्य राख्दै बाणगंगा नगरपालिकाका उपप्रमुख रिता कुमारी चौधरीले नगरपालिकालाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त नगरपालिका दिगोपना 2080 सालमा घोषणा गरेको बताउँदै दिगोपना जारी रहेको जानकारी दिनुभयो।
पूर्ण संस्थागत प्रसुति सेवा 2080 सालमा नै हामीले घोषणा गरिसकेका थियौँ र आज यसको दिगोपनाको लागि निरन्तर हाम्रो कार्यक्रम जारी नै छ र विशेष गरी पोषण मैत्री स्वास्थ्य संस्थाहरू पनि हाम्रा 5वटा संस्था घोषणा भइसकेको छ।
प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले सामाजिक कार्यमा घोषणा गरेको बताउँदै दिगोपनालाई अघि बढाएको बताउनुभयो। उहाँले शिक्षकहरूले विद्यालयमा पत्रु खाना निषेध नगरेको भए घोषणा नहुने समेत जानकारी दिनुभयो।
आज यो कार्यक्रममा हामीले ब्यानरमा लेखे जस्तै सामाजिक अभियानका केही महत्त्वपूर्ण कार्यक्रमहरू घोषित गरेका छौँ र दिगोपना अगाडि बढाइरहेका छौँ। म मञ्चमा उभिरहँदा हामीले आजको नगरपालिकालाई पूर्ण रूपमा घोषित गरेको पत्रु खाना निषेध कार्यक्रममा यदि गुरुहरूले यो कुरा आफ्नो साथ नगरिदिएको भए आज हामी पत्रु खाना निषेध विद्यालय घोषणा गर्न सक्ने थिएन।
राज पौडेलले स्वास्थ्यको प्रतिवेदन प्रस्तुत गर्दै पत्रुखाना निषेध गर्ने प्रदेशकै पहिलो पालिका बाणगंगा भएको बताउनुभयो। कार्यक्रममा शिक्षा विकास इकाइ कपिलवस्तुका अधिकृत माधव बन्जाडे, बाणगंगा मावि लौगाईका प्रधानाध्यापक कुलराज पौडेल, स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख गौरव ढकाल, नेपाल पत्रकार महासंघ कपिलवस्तुका अध्यक्ष प्रमुख डिलाराम भूषाल, सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 7 का वडाध्यक्ष विष्णु गिरी लगायतले आफ्नो भनाई राख्नु भएको थियो। कार्यक्रममा उत्कृष्ट कार्य सम्पादन गरेका नगरभित्रका स्वास्थ्य शाखाका कर्मचारी, 60 वर्ष अवकाश भएका स्वयंसेविका, सञ्चारकर्मी लगायतलाई सम्मान गरिएको थियो। स्वास्थ्य शाखा अधिकृत भक्तिराम पाण्डेले सञ्चालन गरेको कार्यक्रममा नगरपालिकाका 11वटै वडाका वडाध्यक्ष, विभिन्न शाखाका कर्मचारी, स्वयंसेविका, शिक्षक, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो।